नमस्ते। आज हामी पैसाको यो पुरै दुनियाँ, मतलब ब्याङ्क, बीमा र अरू वित्तीय संस्थाहरूको यो जुन विशाल इकोसिस्टम छ नि, यसलाई एकदमै सरल तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। ल, सुरु गरिहालौँ है त।
कहिल्यै सोच्नु भएको छ, पैसाको यो संसार वास्तवमा चलाउने चाहिँ को हो? यो प्रश्न सुन्दा जति ठूलो लाग्छ, यसको जवाबले नै हामीलाई वित्तीय प्रणालीका मुख्य खेलाडीहरू को को हुन् र उनीहरूको भूमिका के हो भन्ने कुरा छर्लङ्ग पार्छ।
वित्तीय संस्थाहरूको सबैभन्दा महत्त्वपूर्ण काम भनेको पैसा बचत गर्नेहरू र ऋण चाहिनेहरू बीच एउटा बलियो पुलको काम गर्नु हो। सोच्नुहोस् त, उनीहरू नहुने हो भने पैसा एक ठाउँमा थुप्रेर बस्थ्यो अनि हाम्रो अर्थव्यवस्था नै चल्दैन थियो होला।
त्यसो भए यो वित्तीय संस्था आखिर हो के त? एकदमै सरल शब्दमा भन्नुपर्दा यो एउटा यस्तो संस्था हो जसले सर्वसाधारणबाट पैसा जम्मा गर्छ र त्यही पैसालाई ऋण दिने, लगानी गर्ने अनि बचत गराउने जस्ता सेवाहरूमा प्रयोग गर्छ।
अब यी संस्थाहरूको मुख्य उद्देश्य के हो, त्यो हेरौँ। उनीहरूले हामी जस्ता बचतकर्ताबाट ससाना रकम उठाएर त्यसलाई एउटा ठूलो पुँजीमा बदल्छन्। हो, त्यही पुँजीलाई उद्योग, व्यापार र नयाँ आविष्कारहरूमा लगानी गरिन्छ, जसले गर्दा देशको आर्थिक विकासले गति लिन्छ र स्थिरता पनि कायम रहन्छ।
अब काम गर्ने तरिकाको आधारमा सबै वित्तीय संस्थाहरूलाई मुख्यतया दुईवटा समूहमा बाँड्न सकिन्छ। यो विभाजनले उनीहरूले पैसा कहाँबाट ल्याउँछन् र कसरी काम गर्छन् भन्ने कुरालाई एकदमै स्पष्ट पार्छ।
पहिलो समूह हो निक्षेप स्वीकार गर्ने संस्थाहरू। यिनीहरूले चाहिँ सर्वसाधारणबाट सिधै पैसा जम्मा गर्छन्, जसलाई हामी डिपोजिट भन्छौँ। हामीले सुनेका, देखेका कमर्सियल ब्याङ्क, विकास ब्याङ्क र फाइनान्स कम्पनीहरू सबै यही समूहभित्र पर्छन्।
अनि दोस्रो समूह हो गैर निक्षेप संस्थाहरू। यिनीहरूले वित्तीय सेवा त दिन्छन्, तर सर्वसाधारणबाट सिधै डिपोजिट लिँदैनन्, जस्तै कि बीमा कम्पनी वा कर्मचारी सञ्चय कोष। उनीहरूले प्रिमियम वा योगदान जस्ता तरिकाबाट पैसा जम्मा गर्छन्।
अब लागौं वित्तीय प्रणालीको सबैभन्दा परिचित हिस्सा अर्थात् बैंकहरूको संसारतिर। यहाँ नियामकदेखि लिएर स्थानीय ऋणदातासम्म हरेकको आफ्नै भूमिका छ, जुन एकदमै महत्त्वपूर्ण छ।
यो ब्याङ्किङ परिवारमा विभिन्न सदस्यहरू छन्, जस्तै केन्द्रीय ब्याङ्क, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, लघुवित्त र वित्त कम्पनीहरू। नाम सुन्दा उस्तै उस्तै लागे पनि यिनीहरूको काम, उद्देश्य र ग्राहक समूह बिल्कुलै फरक फरक हुन्छ।
सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण केन्द्रीय ब्याङ्क। यो देशको एकमात्र मौद्रिक प्राधिकरण हो, जसले नोट छाप्नेदेखि लिएर अरू सबै ब्याङ्कहरूलाई नियमन गर्ने, सरकारको ब्याङ्करको रूपमा काम गर्ने र आवश्यक पर्दा अरू ब्याङ्कहरूलाई ऋण दिएर पुरै प्रणालीलाई डुब्नबाट बचाउने काम गर्छ।
त्यसपछि आउँछ वाणिज्य ब्याङ्क, जसलाई हामी कमर्सियल ब्याङ्क पनि भन्छौँ। यिनीहरूको काम चाहिँ हामी जस्ता सर्वसाधारण र व्यवसायहरूलाई दैनिक ब्याङ्किङ सेवाहरू दिनु हो, जस्तै खाता खोल्ने, ऋण दिने र पैसा यताउता पठाउने।
अनि विकास ब्याङ्कको भूमिका अलि विशेष खालको हुन्छ। यसको मुख्य ध्यान नाफा कमाउनु मात्रै होइन, बरु कृषि, उद्योग र पूर्वाधार जस्ता देश विकासका लागि महत्त्वपूर्ण क्षेत्रहरूमा मध्यम तथा लामो अवधिको ऋण उपलब्ध गराउनुमा केन्द्रित हुन्छ।
यी ब्याङ्कहरू बीचको भिन्नतालाई अझै राम्रोसँग बुझ्नको लागि अब यिनीहरूलाई छेउछेउमा राखेर तुलनै गरौँ न। यसो गर्दा उनीहरूको भूमिका अझै स्पष्ट हुन्छ।
ल, यो तालिकामा हेरौँ त, केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्क बीच कति ठूलो फरक छ। केन्द्रीय ब्याङ्कको उद्देश्य नै बजारमा पैसाको प्रवाह र पुरै ब्याङ्किङ प्रणालीलाई नियन्त्रणमा राख्नु हो। उसले सर्वसाधारणसँग होइन, सरकार र अरू ब्याङ्कहरूसँग मात्र कारोबार गर्छ। जबकि वाणिज्य ब्याङ्कहरू त सिधै सर्वसाधारणलाई सेवा दिन र नाफा कमाउनकै लागि स्थापना भएका हुन् नि।
अब वाणिज्य र विकास ब्याङ्कको तुलना गरौँ है त। वाणिज्य ब्याङ्कहरू मुख्यतया नाफा केन्द्रित हुन्छन् र छोटो अवधिको ऋणमा बढी ध्यान दिन्छन्। तर विकास ब्याङ्कहरू विकास केन्द्रित हुन्छन्। त्यसैले त उनीहरूले किसान, साना उद्यमीहरूलाई मध्यम र लामो अवधिको ऋण दिन्छन् र प्राय ग्रामीण क्षेत्रमा बढी सक्रिय देखिन्छन्।
परम्परागत ब्याङ्किङभन्दा पर पनि केही विशेष खेलाडी र संरक्षकहरू छन्। यिनीहरूले वित्तीय प्रणालीमा खाली रहेको ठाउँ भर्ने र हामीलाई आर्थिक सुरक्षा प्रदान गर्ने जस्ता महत्त्वपूर्ण काम गर्छन्।
हो, तीमध्ये एक हो लघुवित्त अर्थात् माइक्रोफाइनान्स।
ठूला ब्याङ्कहरूको पहुँच नपुगेका कम आय भएका व्यक्ति वा समूहलाई ससाना ऋण र वित्तीय सेवाहरू प्रदान गर्नु नै यसको मुख्य काम हो।
लघु वित्तको प्रभाव सुन्दा सानो लागे पनि यो एकदमै ठूलो छ। यसले गरिबी घटाउन, मानिसहरूलाई आफ्नै व्यवसाय सुरु गर्न, विशेष गरी महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन र ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउन साँच्चीकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
अब कुरा गरौँ आर्थिक संरक्षकको, अर्थात् बीमा कम्पनीको। यसको काम भनेको भविष्यमा हुन सक्ने आर्थिक जोखिम र नोक्सानीबाट सुरक्षा दिनु हो। यसले अनिश्चितताको बीचमा एउटा निश्चितता र सुरक्षा प्रदान गर्छ।
बीमाले काम कसरी गर्छ त? यसले धेरै मानिसबाट थोरै थोरै पैसा, जसलाई प्रिमियम भनिन्छ, त्यो जम्मा गरेर एउटा ठूलो कोष बनाउँछ। अनि जब कसैलाई सम्झौता अनुसारको नोक्सानी हुन्छ, यही कोषबाट क्षतिपूर्ति दिइन्छ। यो भनेको सामूहिक रूपमा जोखिम व्यवस्थापन गर्ने एउटा उत्कृष्ट तरिका हो।
ल, अन्त्यमा यी संस्थाहरूले कारोबार गर्ने बजार र प्रयोग गर्ने केही प्रमुख उपकरणहरूलाई पनि हेरिहालौँ। यो हाम्रो वित्तीय टुलकिट जस्तै हो।
वित्तीय बजारहरू मुख्यतया दुई प्रकारका हुन्छन्। एक, मुद्रा बजार, जहाँ एक वर्षभन्दा कम अवधिको लागि पैसाको लेनदेन हुन्छ र जोखिम पनि कम हुन्छ। अनि दोस्रो, पुँजी बजार, जहाँ सेयर र बन्ड जस्ता लामो अवधिका साधनहरूमा लगानी हुन्छ र स्वाभाविक रूपमा जोखिम पनि बढी हुन्छ।
यी बजारमा प्रयोग हुने केही उपकरणहरू हुन्। चेक, जुन पैसा तिर्न दिने लिखित आदेश हो, लेटर अफ क्रेडिट, जुन ठूलो व्यापारमा ब्याङ्कले दिने भुक्तानीको ग्यारेन्टी हो, डेबिट र क्रेडिट कार्ड, जसले नगद रहित कारोबारलाई सम्भव बनायो, र रेमिटेन्स, जसले पैसा एक ठाउँबाट अर्को ठाउँमा पठाउन कति सजिलो बनाएको छ।
ल, अब हामीले वित्तीय प्रणालीका यी सबै खेलाडीहरूलाई चिन्यौँ। एकछिन सोचौँ त, हाम्रो दैनिक आर्थिक जीवनमा यीमध्ये कुन संस्थाको भूमिका सबैभन्दा महत्त्वपूर्ण होला? वाणिज्य ब्याङ्कको, बीमा कम्पनीको वा सायद लघुवित्तको? हो, यसको जवाफले नै हाम्रो वित्तीय यात्राको नक्सा कोर्न मद्दत गर्छ।